यहाँका नेताहरूको पैसा कम्बोडिया, मङ्गोलिया, तुर्कमेनिस्तान, साउथ अफ्रिका र केन्या, दुबई र सिङ्गापुरमा छ। मसँग प्रमाण छ, लिखित सिग्नेचर भएका पेपरहरू छन् मसँग। मलाई यिनीहरूले मारे भने अर्कै कुरो हो, नभए दुर्गा प्रसाई बित्दैन। फेरि दुर्गा प्रसाई मर्छ, बित्दैन। संसारमा दुर्गा प्रसाई झुक्छ तर बित्दैन। किनभने मैले नेपालीहरू रोको, नेपाली चेलीबेटीहरू रोको।
यही बीचमा हाम्रा संयोजक दुर्गा प्रसाईज्यूलाई कम्बोडियामा रहेको त्यहाँको टेलिकम एक्जियाटा कम्पनीमा हाम्रै देशका प्रधानमन्त्री खड्ग प्रसाद ओलीले लगानी गरेको प्रमाण प्राप्त भएको छ। यहाँ हेर्नुहोस्, यसमा भनिए अनुसार खड्ग प्रसाद ओली उर्फ केपी ओलीको सो कम्पनीमा 21 करोड अमेरिकी डलर लगानी रहेको छ, जसको आजको नेपाली मूल्य 32.5 अर्ब भन्दा धेरै हुन आउँछ। विकासोन्मुख भनिने हाम्रो गरिब देशका प्रधानमन्त्रीसँग कम्बोडिया जस्तो देशमा लगानी गर्ने पैसा कहाँबाट आयो? पत्रकार साथीहरू आफै खोज्नुहोला। न हाम्रो देशका प्रधानमन्त्री कुनै ठुलो व्यवसायी हुन्, न उद्योगी, न व्यापारी। यिनले कहाँबाट कमाए यत्रो पैसा, जबकि यिनले भनिरहन्थे म भ्रष्टाचारीको मुख पनि हेर्दिन भनेर। मे 14, 2019मा अघिल्लो पटक प्रधानमन्त्री हुँदा केपी शर्मा ओली कम्बोडिया बिजनेस फोरममा सहभागी हुन कम्बोडिया पुगेका थिए। त्यस बखत उनीसँग नेकपा एमालेका अन्य नेताहरू पनि त्यहाँ पुगेका थिए। त्यहाँ खड्ग प्रसाद ओलीले सेयर होल्डरको रूपमा हस्ताक्षर गरेको हामीलाई प्राप्त सम्झौता पत्रमा एनसेल नेपालका प्रमुख सतीश लाल आचार्य, कम्बोडियाको स्मार्ट एक्जियाटाका सीईओ थोमस हन्टको समेत हस्ताक्षर र कम्पनीको छाप लगाइएको छ। अब हामीलाई यो प्रमाण कसरी प्राप्त भयो यो हेर्नुहोस्।
यो हो तपाईँको? अनि ऊ चाहिँ ल्याउनु त सिरियली जानु त।
अब सिरियली जान्छ ल अब।
हजुरको घर उतै हाम्रो युवराज सरको भेना
मेरो भिनाजु
यो केपी शर्मा ओली होइन,
कान्छो बुवाको छोरी
14 मे 2019
घर उतै हो, हामी सबै उतै।
होइन?
हो।
मेरो फुपू हो छोरा।
अनि केपी शर्मा ओलीको साइन
कान्छी फुपू।
अहिले सबै हेर्नु नि सबै।
ल।
ए
हामी त्यहाँ बेटादेखि नजिक भएको भनौँ न, उनीहरू यता तराईमा जन्मे, हामी पहाडमा जन्मे।
हामी हाम्रो ठुलो दाई 1.5 वर्षको हुँदाखेरि
यो चाहिँ तपाईँको दुइटै भाषाको है त, यो तलमाथि नै।
बौद्धमा घर आयो, यतै जन्मिया, यहाँ बिहा
ए दुइटै भाषाको छ है।
यो अब हेर्नु रोकिन्छ सुरु।
गरेर
यो माथिबाट
ए
दिदी पछाडि दादा।
एउटा भाषा भयो, तल्ल्याड इङ्ग्लिस भयो, बुझ्नुभयो नि?
ए माथिबाट उहाँको ऊ कम्बोडियन भाषा भयो, तल इङ्ग्लिसको भाषा।
त्यसै।
यसमा को को रहेछ पार्टनर?
ए अहिले सबै देखिन्छ तपाईँको ओली र सतीश, त्यस पछाडि यहाँको खमाई दुईजना छन्।
अनि विष्णु रिमाल।
यहाँ कम्बोडियनलाई खमाई भन्छ क्या त।
खमाई।
खमाई भन्छ यिनीहरू। ठुलो ठुलो।
ए कम्बोडियनलाई खमाई भन्छ।
तपाईँको यो यहाँ आउँदा फेरको यो न्युज मेकिङको दायाँ बायाँ सबै गर्ने नि यही अहिले हामी चाहिँ यहाँ बसिरहेको यो सरकारी अफिसर हो। यो वाके टवाके लिएरै बसिरहेको छ, गनसहितवाला हो। यो चाहिँ सेन्ट्रल सेकी। यो चाहिँ आएको चाहिँ।
ए केपी शर्मा ओली होइन, केपी ओली, यो सतीश लाल।
अनि यो प्याङ्गो सोत भने फेरि यही बेला फोन आउँछ। प्याङ्गो सोत भन्ने यो र यो चाहिँ थोमस हन्ट भन्ने यो।
केपी शर्मा ओलीको अझै तानेर देखाउनु त। ए
माथि यिनीहरूको एड्रेस डिटेल सबै माथि। यो यहाँ डराएर खसिसकेको छैन है।
के भन्छ?
म मर्छ होला, मेरो यो बिजोग हुन्छ, यो ठुलो रिक्स हो भन्छ।
अनि डराउनु पर्दैन भनौँ कि? अब दुर्गा प्रसाईले व्यवस्थापन गर्छ भनौँ न, किन डराउने होइन? अब हाम्रो देशको प्रधानमन्त्रीले लगेर कम्बोडियामा यसरी लगानी गरेको छ, यो चिज आउनु भनेको त ठुलो कुरो हो नि त, होइन?
यो चाहिँ तपाईँको यो हो। यो छ नि, यो तल्ल्याडा भएको चाहिँ यसमा चाहिँ यति समयभित्र यो टोटल पेमेन्ट भनेर छ दाइ। यो छ। अब म तपाईँको एक क्लिप यसमा मैले रिक्वेस्ट गरेको छु, त्यो हालिदिएर अनि तपाईँलाई म उ गराउँछु, के अरे अलिक कल गर्छु।
ल, अनि यसमा को को छ? प्रदीप गेवाली, विष्णु रिमाल पनि छ होइन यसमा?
हो, भिडियोमै आउँछ नि दाइ।
ए ल, हस् हस्।